माननीय सभामुख महोदय, विगत 3 दशकदेखि तिलगंगा आँखा अस्पताल डाक्टर सन्दुक रुइतको नेतृत्वमा आधुनिक, स्वायत्त र पारदर्शी ढङ्गले सञ्चालन हुँदै आएको छ। नेपालको आँखा उपचार तथा दृष्टि विज्ञानमा तिलगङ्गाले पुर्याएको योगदान अतुलनीय रहेको छ। WHO को कोलाबोरेटिङ सेन्टरको रूपमा विश्वमा 12 देशले मान्यता पाएका छन्, त्यसमध्ये यो संस्थाले पनि मान्यता पाएको छ। छोटकरीमा भन्दाखेरि यो संस्था विश्वमा नै हामीले गर्व गर्ने संस्थाको रूपमा विकसित भएको छ। अब यही संस्थालाई विश्वविद्यालयमा रूपान्तरण गर्नु सकारात्मक र समयानुकूल सरकारको निर्णयको मैले स्वागत र समर्थन गर्दछु। डाक्टर रुइतले हजारौँ होइन लाखौँ मानिसको जीवनमा उज्यालो फर्काएका छन्। 1 लाखभन्दा बढी आँखाको निःशुल्क शल्यक्रिया गरेर विश्वमा नै अनुकरणीय काम डाक्टर रुइतबाट भएको छ। गरिब, विपन्न, दुर्गमका नागरिकहरूलाई शल्यक्रियाको उपचार गर्नका निमित्त जुन किसिमको डाक्टर रुइतको नेतृत्वमा जुन किसिमको प्रतिबद्धता र जुन किसिमको योगदान उहाँले पुर्याउनु भएको छ, यो हाम्रा निमित्त एउटा उदाहरणीय विषय हुन सक्छ भन्ने मलाई लाग्दछ। दृष्टि निर्यात देशको रूपमा रुइतको नेतृत्वमा तिलगंगा हस्पिटल स्थापित हुनु पुगेको छ। 50 भन्दा बढी देशहरूमा शल्यक्रियामा प्रयोग हुने लेन्सको निर्यात गरेर एउटा कीर्तिमान यो संस्थाले कायम गर्न सफल भएको छ। आज पनि नेपालको जनसङ्ख्याको करिब 1% मानिसहरू आँखाको दृष्टिको जोखिममा छन्। यस कुरालाई मध्यनजर राख्नु हाम्रो आवश्यकता हो भन्ने कुरा म राख्न चाहन्छु। नेपालमा हरेक वर्ष 500 भन्दा बढी आँखा विशेषज्ञहरूको आवश्यकता छ, तर अहिले मुस्किलले 100वटा मात्रै विशेषज्ञहरूको उत्पादन भइराखेको छ। त्यस हिसाबले हेर्दा पनि तिलगङ्गालाई विश्वविद्यालयको स्थापना आवश्यक र अनिवार्य छ भन्ने मलाई लाग्दछ। डाक्टर रुइत एउटा सामान्य डाक्टर होइनन्, यिनी विश्वभरिमै एउटा प्रसिद्ध विशेषज्ञ हुन्। तिलगङ्गा विश्वविद्यालय डाक्टर रुइतको नेतृत्वमा स्थापित गरेर नेपाललाई दृष्टि विज्ञानमा ग्लोबल सेन्टर अफ एक्सिलेन्सीको रूपमा विकसित गर्नका निमित्त यो विश्वविद्यालय सफल हुन सकोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु।
मान्य सदस्य, आफ्नो समय ध्यान दिनुहोला।
धन्यवाद।
तिलगंगा नेत्र विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक जो राष्ट्रिय सभाका मान्यज्यूहरूको व्यापक छलफल र त्यहाँ विधान समितिको प्रतिवेदनसहित यो सम्मानित सदनमा प्रस्तुत भएको छ। यो विधेयकका अधिकांश विषयवस्तुहरूको म समर्थन गर्न चाहन्छु र त्यसमा पनि म आज असाध्यै खुसी र गर्वका साथ यो सदनलाई भन्न चाहन्छु कि नेपालमा आँखा उपचारको क्षेत्रमा एउटा उल्लेख्य प्रगति भएको छ, क्रान्ति नै भएको छ भन्छु म त्यसलाई। र त्यसका अगुवा डाक्टर सन्दुक रुइत हुनुहुन्छ। उहाँ ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा जन्मिनु भएको हो र सामान्य परिवारबाट काम गर्दै आज उहाँ विश्वमै प्रख्यात आँखा रोग विशेषज्ञको रूपमा स्थापित हुनुहुन्छ र उहाँ लगायत नेपालमा थुप्रै चिकित्सकहरू, अन्य स्वास्थ्य कर्मीहरूको सक्रियतामा दर्जनौँ आँखा अस्पतालहरू सञ्चालनमा छन्। विशेष गरी नेपालको सीमा क्षेत्र, तल भारत र नेपालको सीमा क्षेत्रमा बिर्तामोडदेखि कैलालीको गेटासम्म दर्जनौँ अस्पतालहरूमा वार्षिक 30 लाखभन्दा बढी आँखा रोगीहरूको उपचार हुने गरेको छ। त्यसमा पनि झन्डै आधाभन्दा बढी विदेशी बिरामीहरू, त्यसमा पनि खास गरिकन भारत लगायतका अन्य छिमेकी देशहरूबाट आउने गरेका छन्। झन्डै 3.5 लाख बिरामीहरूको मोतीबिन्दुको शल्यक्रिया हुने गरेको छ। अनि नेपालमै लेन्स उत्पादन यो डाक्टर सन्दुक रुइतको नेतृत्वमा भएको थियो। झन्डै वर्षको 4 लाखभन्दा बढी लेन्सहरूको उत्पादन हुन्छ र त्यसमा 60% लेन्सहरू विदेशमा बिक्री हुन्छन् र 40% नेपालमै खपत हुने गरेको छ। यो सबै गर्दाखेरि आँखा उपचारको क्षेत्रमा, नेत्र उपचारको क्षेत्रमा अझै बढी अनुसन्धान गर्नुपर्नेछ, अझै बढी प्राज्ञिक कामहरू अगाडि बढाउनु पर्नेछ। त्यसका निम्ति तिलगंगा नेत्र विश्वविद्यालयको आवश्यकता छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ, सरकारले महसुस गर्यो र यो विधेयक अगाडि ल्याएको छ। र यो विधेयक बनाइरहँदा र विधायन समितिबाट आइरहँदाखेरि केही महत्त्वपूर्ण विषयमा हामीले छलफल गर्नुपर्नेछ। यो विधेयकमा मूलतः यसको एउटा कार्य समिति यो ट्रस्टी मोडलमा छ। ट्रस्टी मोडलमा भएको हुनाले यो अलिक बढी स्वायत्त छ, यसले आफ्नो खर्च आफै उठाउँछ। यदि लेन्स उत्पादनलाई उद्योगको रूपमा व्यवसायको रूपमा विकास गर्ने भने वर्षमा 2-3 अरबभन्दा बढी लेन्स उत्पादनबाट आम्दानी हुने गरेको छ। विदेशी बिरामीहरूको शल्यक्रिया र अन्य उपचारबाट नेपालमा आँखा उपचारको एउटा हबको रूपमा यो विकास गर्न सकिने सम्भावना पनि त्यत्तिकै छ। र यस्तो एउटा ट्रस्टी मोडलको नयाँ विश्वविद्यालय हामी बनाउँदैछौँ। तर यहाँ अलिकति समस्या कहाँनिर छ सम्माननीय सभामुख महोदय भने यो ट्रस्टी मोडलमा बनाइरहँदा त्यसको बोर्ड बनाउँदाखेरि अलिकति यो लटरी सिस्टममा, यो चाहिँ चिट्ठा प्रणालीबाट एउटा वर्षमा केही मान्छेहरू जाने, अर्को वर्षमा फेरि जाने गर्दाखेरि यसको स्थायित्व त्यति हुँदैन। त्यसकारण यो एउटा पर्याप्त जनशक्ति भएको विश्वविद्यालय पनि होइन, प्रारम्भिक अवस्थामा स्थापित हुँदैछ। त्यसो हुनाले यसको स्थायित्वको निम्ति त्यो मोडलहरू त्यति उपयुक्त हुँदैन। यसको अलिकति स्थायित्व पनि होस् भन्नका निम्ति मैले यो राखेको। दोस्रो कुरा, यसमा उपाध्यक्षहरू विभिन्न पदमा सिफारिस गर्दाखेरि ज्यादा सरकारी कर्मचारीहरू सिफारिसको समितिमा ज्यादा त्यहाँ देखिन्छ। त्यसलाई चाहिँ अलिकति स्वतन्त्र ढङ्गले सिफारिस गर्ने समिति बनाइयो भने यो विश्वविद्यालयको स्वायत्तता पनि अझै राम्रोसितले अगाडि जान सक्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो विधेयक सार रूपमा ठिक छ र यसले नेपालको स्वास्थ्य क्षेत्रमा एउटा हबको रूपमा विकास हुनेछ भन्ने विश्वासका साथ यो विधेयकको समर्थन गर्दछु र अन्य कतिपय विषयहरू हामी समितिमा दफावार छलफलमा राख्दै जानेछौँ। धन्यवाद।
विश्वविद्यालय भन्दा बित्तिकै यसको चाहिँ सङ्गठनात्मक संरचना, यसमा सिकाइने शिक्षण सिकाइका विषयवस्तुहरू, यसको कार्यालय रहने स्थान महत्त्वपूर्ण पक्षको रूपमा समेटिएका हुन्छन्। विश्वविद्यालय स्वायत्त हुनुपर्छ। केही समय पहिले विश्वविद्यालयहरू स्वायत्त नभएर राज्यको कार्यकारी प्रमुखहरूले नै विश्वविद्यालय सञ्चालन गर्ने प्रणाली अगाडि बढेको थियो। र म यो विधेयकसित के कुरामा सहमत छु भनेदेखि ट्रस्टी मोडेलमा त्यसलाई सिफ्ट गरेर यसले सङ्गठनात्मक संरचना, खास गरी संरक्षक परिषद, कार्यकारी परिषद, प्राज्ञिक परिषद, स्कुल अनुसन्धान तथा विकास केन्द्र, उत्पादन केन्द्र, शिक्षण अस्पताल, विद्या परिषद जस्ता विषयहरू र अध्यक्ष, उपाध्यक्ष, निर्देशक, प्रमुख सञ्चालक जस्ता विषयहरू यहाँ समेटेको मैले पाएको छु। यसमा राष्ट्रिय सभाले केही करेक्सन गरेको छ, हामी छलफलकै प्रक्रियामा छौँ। मैले यो कुरा यहाँ किन राख्न खोजेको भनेदेखि सिनेटमा कार्यकारी प्रमुखले समय दिन नसक्दाखेरि धेरै विश्वविद्यालयका कार्यक्रमहरू रोकिएका छन्। त्यसो भएर एकाडेमिक क्षेत्रका व्यक्तिहरू प्रतिस्पर्धाद्वारा आउने कुरा नै विश्वविद्यालयका यस प्रकारका सङ्गठनात्मक संरचनाहरूमा अगाडि बढाउनुपर्छ। माननीय शिक्षा मन्त्रीज्यू, यो खोप विश्वविद्यालय कहाँ हरायो मैले राख्न चाहन्छु। यहाँ माननीय प्रेम सुवालजीको मात्रै विषय होइन, धेरै पटक 10 वर्षदेखि यो सदनमा यो विश्वविद्यालयको बारेमा प्रश्न उठेको छ। एउटा इच्छा, आकाङ्क्षा र चाहना व्यक्त गर्नुभएको छ। हामीले सहजतापूर्वक त्यसलाई अगाडि बढाउन किन रोकिराखेका छौँ, कहाँ अल्झेको छ, यो पनि यो प्रसङ्गमा आओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र विश्वविद्यालय भन्दा बित्तिकै यसभित्रका पठन पाठनसित सम्बन्धित कतिपय कुराहरू कहीँ कतै पनि अवरोध नहुने गरी क्यालेन्डर प्रणाली चुस्ततापूर्वक लागू हुने कुरा, शिक्षण सिकाइलाई अवरोध नहुने गरी सम्पूर्ण हडतालहरूलाई रोक्ने कुरा र खास गरी यो मेडिकल साइन्ससित सम्बन्धित भएको हुँदाखेरि पाएक परेको ठाउँमा पनि शिक्षण सिकाइसित सम्बन्धित कुरा पाएक परेको मेडिकलमा गर्न पाउने गरी व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, त्यसो नगर्दा पाएक परेको ठाउँमा पनि सिक्न नपाउने, ट्रेनिङ गर्न नपाउने यस प्रकारका कतिपय कारणले हाम्रा धेरै शिक्षासित, खास गरी मेडिकल साइन्सका कतिपय विषयसित सम्बन्धित कुराहरू अल्झेर बसेका छन्। त्यसलाई करेक्सन गर्नको निम्ति पनि माननीय शिक्षा मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। र विश्वविद्यालयमा कुनै पनि प्रकारका हडताल नहुन्, हडताल रहित शिक्षण सिकाइलाई अगाडि बढाउने गरी क्यालेन्डर प्रणाली लागू गरेर शिक्षा प्रणालीलाई नेपालमा आकर्षित बनाउने गरी यहाँ मात्रै पढाउने होइन, यहाँका विद्यार्थीहरूलाई पनि यहीँ रोक्ने र छिमेकी मित्र राष्ट्रका विद्यार्थीहरू पनि नेपालको पढाइ सिक्नको निम्ति आकर्षित हुने गरी कतिपय चाहिँ हाम्रा कुराहरू सुधार गर्नुपर्नेछ।
मान्य सदस्यज्यू, समयलाई ख्याल गर्नुहोला।
त्यससित केन्द्रित रहेर यो चाहिँ विश्वविद्यालयलाई अगाडि बढाउने प्रक्रिया अगाडि बढाइयोस्। र फेरि पनि यो विश्वविद्यालयको यो खास गरी यो सन्दुक रोहित जस्ता व्यक्तित्वहरूसँग जोडिएको विश्वविद्यालय भएको हुँदाखेरि यसको सफलताको म हार्दिक कामना व्यक्त गर्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।